नमस्ते अनि हार्दिक हार्दिक स्वागत छ तपाईहरुलाई यो गजबको टिच युट्युब च्यानलमा। आज हामी फेरि पनि आइसकेका छौँ तपाईको माझमा स्वास्थ्य सम्बन्धी विषयमा जानकारी दिनको लागि। आजको टपिक रहेको छ रक्तअल्पता भनेको के हो, रक्तअल्पता के कारणले हुन्छ, रक्तअल्पता भएको कसरी थाहा पाउने, यो विषयमा कुरा गर्नेछौँ। यदि तपाईले पोषण सम्बन्धी भिडियो हेर्नु भएको छैन, गर्भ अवस्थामा र सुत्केरी अवस्थामा र बच्चालाई अति आवश्यक पोषक तत्त्व के हो र त्यो पोषक तत्त्व कहाँ पाइन्छ, त्यो पोषक तत्त्व कसरी प्राप्त गर्न सकिन्छ र त्यो पोषक तत्त्वको अभाव भयो भने सुत्केरी आमा, गर्भवती आमा र बच्चाको स्वास्थ्यमा कस्तो खालको असर पर्छ, यस सम्बन्धी भिडियो तपाईँले हेर्नु भएको छैन भने तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यहाँ गएर तपाईँले हेर्नुहोला। आज हामी सुरु गरौँ रक्तअल्पता भनेको के हो। रक्तअल्पता रगतमा हेमोग्लोबिन भन्ने तत्त्व हुन्छ। हेमोग्लोबिन बन्नको लागि आइरन लोहो चाहिन्छ। यदि हाम्रो शरीरमा आइरनको मात्रा कम भयो भने हेमोग्लोबिनको मात्रा पनि कम हुन्छ। शरीरले चाहिने मात्रामा हेमोग्लोबिन बन्न नसक्दा वा शरीरमा भइरहेको हेमोग्लोबिन नाश भएर जाँदा रगतको रङ फिक्का हुन्छ र यस्तो अवस्थालाई रक्तअल्पता भनिन्छ। चित्रमा देखाएको दुई गर्भवती महिलाहरूमध्ये स्वस्थ महिलाको रगतको रङ गाढा रातो छ, रक्तअल्पता भएको महिलाको रगत फिक्का रातो रङको छ। रक्तअल्पता किन हुन्छ यो विषयमा जाउँ। महिलाको शरीरबाट धेरै रगत बगेमा रक्तअल्पता हुन्छ। जस्तै गर्भपतन भयो भने, सालनाल अकस्मात पाठेघरबाट छुट्टियो भने, सुत्केरी भएपछि साल अड्कियो भने, योनि वा पाठेघरको मुख फाटेर वा च्यातिएर वा शरीरको कुनै पनि भागमा चोटपटक लागेर धेरै रगत खेर जानको भने शरीरमा रगतको मात्रा घट्छ र रगतको मात्रा घटे सँगसँगै हेमोग्लोबिनको मात्रा पनि कम हुन जानाले रक्तअल्पता हुन्छ। रक्तअल्पता अर्को कारण परजीवीको कारणले हुन्छ। परजीवी संक्रमण जस्तै शरीरमा जुका पर्यो भने रक्तअल्पता हुन्छ। जुका कसरी शरीरमा प्रवेश गर्छ भने खाली खुट्टा हिँड्नाले, चैपीमा जाँदा, मलबारीमा जाँदा, बाटोघाटोमा हिँड्दा अंकुशी जुका शरीरभित्र खुट्टाको औँलाको बिचमा टोकेर प्रवेश गर्दछ। र गोलो जुका चाहिँ कसरी जान्छ भने फोहोर हातले खाना खाँदा शरीरभित्र पस्छ। जुकाको कारणले कसरी रक्तअल्पता हुन्छ यो विषयमा कुरा गर्दा जुका परेको बेलामा खाना खान मन लाग्दैन, कम खाना खाँदा आइरनको मात्रा कम हुन जान्छ, जसले गर्दा रक्तअल्पता हुन्छ। जुका आन्द्रामा बस्ने हुँदा आइरन तत्त्व सोच्नमा बाधा पर्छ र आइरन तत्त्व शरीरले सोच्न पाएन भने हेमोग्लोबिनको मात्रा कम हुन्छ, जसले गर्दा रक्तअल्पता हुन्छ। अंकुशी जुकाले शरीरको रगत चुसेर लिन्छ र शरीरको रगत अंकुशी जुकाले चुसेर लियो भने शरीरमा रगतको मात्रा कमी हुन गई रक्तअल्पता हुन्छ। र अर्को कारण छ लामखुट्टेले टोक्दा मलेरिया रोग लाग्छ। मलेरिया रोग लाग्यो भने जसले गर्दा शरीरमा रगतको मात्रा कम हुन्छ, किनकि त्यहाँ रक्तकोषहरू नष्ट हुन्छ, हेमोग्लोबिन नष्ट हुन्छ र रक्तअल्पता हुन्छ। साथै औलो रोग लाग्दा ज्वरो पनि आउँछ। ज्वरो आउनाले खानामा कम रुचि हुन्छ र खाना खान मन लागेन भने खानाको अभावको कारण शरीरमा रक्तअल्पता हुन्छ। त्यसैले आइरनको मात्रा पनि कम हुन जान्छ र आइरनको मात्रा कम भयो भने रक्तअल्पता हुने भइहाल्यो। भुसुनाले टोकी कालाजार हुँदा पनि रक्तअल्पता हुन्छ। र रक्तअल्पता किन हुन्छ भन्ने कुरामा अर्को छ, छिटो छिटो गर्भ रहनाले वर्षै पछि बच्चा जन्माउनाले पनि रक्तअल्पता हुन्छ। धेरै बच्चा जन्माउनाले आमाको शरीरमा आइरन जम्मा हुन पाउँदैन, किनकि उसले वर्षै पछि समय पछि लामो समयसम्म धेरै वर्षसम्म बच्चा जन्माइरहेको छ भने त्यो अवस्थामा आमाको शरीरबाट रगत खेर गइरहन्छ। रगत खेर गइराख्यो भने त्यहाँ आइरन जम्मा हुन पाउँदैन। आइरन जम्मा हुन पाएन भने रक्तअल्पता हुन्छ। गर्भ अवस्थामा आमा र बच्चाले आइरन धेरै चाहिन्छ र आइरन धेरै चाहिने भएको हुनाले अन्तिममा सुत्केरी हुँदा आइरन खेर जान्छ, आइरन खर्च हुन्छ र अर्को बच्चा जन्माउँदाखेरि आइरन परिपूर्ति हुँदैन, जसले गर्दा रक्तअल्पता हुन्छ। अर्को कारण के छ भने रक्तअल्पता हुने कारण 20 वर्षभन्दा कम उमेरमा गर्भवती हुनाले पनि रक्तअल्पता हुन्छ। त्यो अवस्थामा किन रक्तअल्पता हुन्छ भने किशोरी अवस्थामा केटीहरूको शरीरको उचाइ र तौल बढ्ने समय हो। यो समयमा गर्भवती हुँदा आमा र शिशु दुवैको उचाइ, तौल र रगत एकै पटक बढ्नु पर्ने हुन्छ। त्यसैले दुवैले आइरनको मात्रा चाहिन्छ। आमाले खाएको खानाबाट जुन आइरन पाइन्छ त्यो आमाले खाएको खानाबाट पाइने आइरन आमाले मात्र पुग्छ र त्यो आइरन बाँडेर बच्चाले सम्म जान्छ र जसले गर्दा शरीरमा आइरनको मात्रा कम हुन जान्छ र आवश्यकता अनुसार आमाले आइरन पाउन नसक्दा आमा र बच्चा दुवैले रक्तअल्पता हुन्छ। महिलाको शरीरबाट धेरै रगत बगेमा रक्तअल्पता हुन्छ र गर्भवती आमाले खाने खानामा आइरन र यसलाई सोच्न मद्दत गर्ने खाना हुँदै भएन भने पनि रक्तअल्पता हुन्छ। आमाले खाने खानामा पोसिलो खानेकुराहरू छैन, आइरन प्राप्त हुने खानेकुराहरू खाएको छैन भने शरीरले आइरन पाउँदैन, आइरन पाएन भने रक्तअल्पता हुन्छ। र अर्को अब छ रक्तअल्पता भएको कसरी थाहा पाउने। रक्तअल्पता भएको कसरी थाहा पाउने भन्दा सबैभन्दा राम्रो त रक्तअल्पताको शङ्का लागेमा अस्पताल वा क्लिनिकमा रगत जचाउँदा रक्तअल्पता भए नभएको यकिन गर्न सकिन्छ। साथै कुन प्रकारको रक्तअल्पता भएको हो, जस्तै साधारण खालको भएको हो कि मध्यम खालको भएको हो कि गम्भीर खालको रक्तअल्पता भएको हो कि कस्तो खालको भएको हो, त्यो पनि थाहा पाउन सकिन्छ। तर यो जाँच गर्ने सुविधा सबै ठाउँमा उपलब्ध हुँदैन, जसले गर्दा हामीले त्यो व्यक्तिको लक्षणहरू सोधेर र चिन्हहरू हेरेर पनि हामीले रक्तअल्पता भएको थाहा पाउन सक्छौँ। जस्तै आँखाको डिलमुनिको भाग हेर्न सक्छौँ हामीले, जिब्रोको रङ हेर्न सक्छौँ, हत्केलाको रङ हेर्न सक्छौँ। रक्तअल्पता भएकी महिलाको आँखाको डिलमुनिको रङ, जिब्रो र हत्केला पहेँलो अथवा फुस्रो देखिन्छ, साथै पुरै अनुहारसम्म पनि फुस्रो देखिन सक्छ। र रक्तअल्पता भएमा के हुन्छ र विशेष गरी आमालाई के हुन्छ? आमालाई रोगसँग लड्न सक्ने क्षमता कम हुन्छ। रक्तअल्पता भएमा आमालाई रोगसँग लड्न सक्ने क्षमता कम हुन्छ। सास फुल्ने, शरीर सुन्निने, मुटुको चाल बढ्ने र मुटुको चाल बढेको स्वयंले थाहा पाउने हुन्छ। प्रसुति समयमा धेरै रगत बगेर महिलाको मृत्यु पनि हुन सक्छ र सुत्केरी भएपछि पनि सङ्क्रमणहरू हुन सक्छ, जसले गर्दा आमाको स्वास्थ्यलाई एकदमै मात्रामा नकारात्मक असर पर्न सक्छ। अब बच्चाले के हुन्छ र आमालाई रक्तअल्पता हुँदा बच्चालाई के हुन्छ भने बच्चा खेर जान सक्छ, कम तौलको बच्चा जन्मिन सक्छ। रक्तअल्पता भएकी महिलालाई कुचो लगाउनु जस्तो सामान्य काम गर्दा पनि एकदमै थकाइ लाग्छ, महिनै नपुगी बच्चा जन्मिन सक्छ, कम उमेरको बच्चा जन्मिन सक्छ। तपाईँले रक्तअल्पता भनेको के हो, रक्तअल्पता के कारणले हुन्छ र रक्तअल्पता भएको कसरी थाहा पाउने, यो विषयमा तपाईँले सिकिसक्नु भएको छ। रक्तअल्पताको कसरी रोकथाम गर्ने र रक्तअल्पताको कसरी उपचार गर्ने, यो विषयमा जान्न मन छ भने तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हरेक हप्ता मङ्गलबार र शुक्रबार बेलुका 7:30 बजे स्वास्थ्य सम्बन्धी सचेतनामूलक भिडियो हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, साथै बेल आइकनमा पनि क्लिक गर्नुहोस्।